नमस्ते, ड्रिमल्यान्ड डिजिटल एजुकेसनको युट्युब च्यानलमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म लीलाधर अधिकारी। त लागौँ आजको विषयवस्तुतर्फ। नमस्कार। कक्षा 11 को अकाउन्टेन्सी विषय अन्तर्गतको बैंक हिसाब मिलान विवरण, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट एउटा महत्त्वपूर्ण च्याप्टर हो र यस पाठमा हामीले बैंक हिसाब मिलान विवरण कसरी गर्ने भन्ने बारेमा सिक्नेछौँ र बैंक हिसाब मिलान विवरण भनेको के हो यसबाट सुरु गरौँ। बैंक हिसाब मिलान विवरण भनेको व्यवसाय वा सङ्गठनको नगद पुस्तिका क्यास बुक र त्यस्तै गरी बैंकमा रहेको पासबुकको बीचमा रकम सामान्यतया त्यो दुईटाको ब्यालेन्स सामान्यतया सिद्धान्तत बराबर हुनुपर्दछ, तर विविध कारणहरूले गर्दा यसको ब्यालेन्स बराबर हुँदैन र यही ब्यालेन्स मिलाउनको लागि तयार पारिने विवरणलाई बैंक हिसाब मिलान विवरण भनिन्छ। यसलाई अझ यसरी बुझौँ। बैंकमा पासबुक हुन्छ, बैंकमा चाहिँ पासबुक रहेको हुन्छ, बैंकमा पासबुक हुन्छ। त्यस्तै गरी व्यवसायमा क्यासबुक हुन्छ। बैंकको पासबुकमा डेबिट र क्रेडिट दुईवटा साइड हुन्छ र व्यवसायको क्यासबुकको बैंक कोलममा पनि डेबिट र क्रेडिट गरी दुईवटा साइड हुन्छ। र जब हाम्रो खाताबाट रकम घट्छ त्यो बेलामा पासबुकमा रकम घट्दाखेरि डेबिट गरिन्छ। त्यस्तै गरी जब हाम्रो बैंक खाताको पासबुकमा रकम थप हुन जान्छ, जम्मा हुन जान्छ, खातामा रकम जम्मा हुँदाखेरि हामी त्यसलाई के गर्छौँ त भन्दा क्रेडिट गर्छौँ। त्यस्तै गरी व्यवसायको क्यासबुकको बैंक कोलममा जब हाम्रो खातामा आएर रकम जम्मा हुन्छ त्यो बेलामा डेबिट गरिन्छ। त्यस्तै गरी जब त्यहाँ हामीले चाहिँ पेमेन्ट गर्छौँ, चेकको माध्यमबाट पेमेन्ट गर्छौँ, पेमेन्ट गर्दाखेरि चाहिँ खाताबाट रकम घट्ने भएको कारणले गर्दा त्यहाँ चाहिँ क्रेडिट गरिन्छ। खाताबाट रकम घट्दा क्रेडिट गरिन्छ। यसमा क्लियर हुन आवश्यक छ, जब बैंक खातामा डेबिट हुन्छ हाम्रो खाताबाट रकम घट्छ। त्यसैले बैंकमा मोबाइल ब्याङ्किङ एपहरू छ भने जब हाम्रो खाताबाट रकम घट्छ त्यो बेला बैंकले मेसेज पठाउँछ, your account has been debited by dot dot amount भनेर पठाएको हुन्छ। त्यसको अर्थ के हो भने बैंक खाताबाट हाम्रो रकम घटेको हो। त्यस्तै गरी हाम्रो खातामा जब रकम गएर डिपोजिट हुन्छ त्यो बेलामा your account has been credited by भनेर चाहिँ हामीलाई मेसेज आउँछ। यसको अर्थ के बुझ्नु पर्यो भने बैंक खातामा पैसा जम्मा, हाम्रो खातामा पैसा जम्मा हुँदाखेरि क्रेडिट हुने रहेछ र त्यहाँबाट रकम घट्दाखेरि डेबिट हुने रहेछ भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ। त्यस्तै गरी व्यवसायको क्यासबुकमा जब हामी चेकहरूको माध्यमबाट पैसा प्राप्त गर्छौँ त्यो बेला खातामा रकम जम्मा हुन्छ, त्यसलाई डेबिट गरिन्छ र जब हामीले पेमेन्ट गर्छौँ चेक थ्रु त्यो बेला चाहिँ क्रेडिट गरिन्छ। भनेपछि यो क्रेडिट र यो डेबिट, यो क्रेडिट र यो डेबिट एक आपसमा एउटै हुन्, प्लस हुन्छन्। ल, अब यस पछाडि हामी लागौँ किन यसरी चाहिँ अमाउन्ट फरक पर्छ त, सिद्धान्त त बराबर हुनुपर्ने रहेछ, किन अमाउन्ट फरक पर्छ भन्ने कुरा क्यासबुक अथवा नगद पुस्तिका र ब्याङ्कको पासबुकको बिचमा रकम फरक पर्नका केही सामान्य कारणहरू यहाँ छन्, जसलाई हामी एक एक गरेर इलाबोरेट गर्छौँ। सबैभन्दा पहिलो कारण हो cheque deposited in the cash book. क्यासबुकमा cheque deposit गरियो तर क्यासबुकमा चेक डिपोजिट भयो भन्नुको अर्थ क्यासबुकमा अमाउन्ट एड भयो तर पासबुकमा चाहिँ एड भएको छैन। यहाँ एड भएको पैसा उहाँ पनि एड हुनुपर्छ, एड भएको छैन भने त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि दुईटाको बिचमा पासबुक र क्यासबुकको अमाउन्टमा फरक पर्न जान्छ। त्यस्तै गरी अर्को छ cheque issued but not presented for payment. Cheque जारी गरियो अथवा चेक काटियो तर ब्याङ्कमा गएर साटिएको छैन। सजिलो भाषामा भन्नुपर्दा चेक जारी गरियो तर ब्याङ्कमा गएर साटिएको छैन, त्यो अवस्थामा चेक जारी गरेपछि हाम्रो क्यासबुकको अमाउन्ट घट्छ तर ब्याङ्कमा जुन पासबुक हुन्छ पासबुकबाट घट्न पाउँदैन। यस्तो अवस्थामा पनि के हुन्छ त भन्दाखेरि क्यासबुक र पासबुकको ब्यालेन्स, क्यासबुक र पासबुकको ब्यालेन्स फरक पर्न जान्छ। ब्याङ्कले कहिलेकाहीँ फीहरू लगाउँछ, सर्भिस चार्जहरू लिन्छ, त्यस्तो बेलामा क्यासबुकमा इन्ट्री गरिएको छैन भने त्यसले पनि क्यासबुक र पासबुकको ब्यालेन्सलाई फरक पार्दछ। त्यस्तै गरी डिसअनर अफ चेक, यसलाई चेकको अनादर अथवा अप्रतिष्ठा पनि भनिन्छ नेपालीमा। चेकमा सही मिलेको छैन, हस्ताक्षरहरू मिलेको छैन, त्यस्तै गरी अङ्क र अक्षरमा लेखिएको रकम मिलेको छैन, पेन्सिलले लेखिएको छ, केरमेट गरिएको छैन, डेट राम्रोसँग उल्लेख भएको छैन, चेक भिजेको छ, अक्षरहरू नबुझिने छ भने त्यस्तो अवस्थामा ब्याङ्कले चेक साट्दैन। यस्तो अवस्थालाई चेकको अनादर भनिन्छ। चेक अनादर भएको कारणले गर्दा पनि क्यासबुक र पासबुकको ब्यालेन्समा फरक पर्दछ। त्यस्तै गरी डाइरेक्ट डिपोजिट भन्ने छ। कस्टमरहरूले डाइरेक्ट डिपोजिट गरिदिए ब्याङ्कमा भने त्यो बेलामा पासबुकमा एमाउन्ट बढ्छ तर क्यासबुकमा एमाउन्ट बढ्न पाउँदैन। यसले पनि क्यासबुक र पासबुकको ब्यालेन्समा फरक पार्दछ। त्यस्तै गरी विभिन्न किसिमका मिस्टेकहरूले गर्दा रकम अङ्क र अक्षरहरूको फरकको कारणले गर्दा पनि क्यासबुक र पासबुकको ब्यालेन्स फरक पर्छ। जस्तो इक्जाम्पलको लागि हामीले क्यासबुकमा 5000को चेक जारी गऱ्यौँ तर ब्याङ्कले चाहिँ 500 मात्रै लेखिदियो भने त्यहाँ 4500को अमाउन्टले क्यासबुक र पासबुकको ब्यालेन्समा फरक पर्दछ। यी विविध कारणहरूले गर्दाखेरि क्यासबुक र पासबुकको बचत अथवा क्यासबुक र पासबुकको ब्यालेन्समा फरक देखिन्छ। अब लागौँ एउटा इक्जाम्पलतर्फ। यो इक्जाम्पलले पक्कै पनि हामीलाई क्लियरिफाई गर्नेछ। एउटा कम्पनी छ ABC corporation has the following information भनेर डेट दिएको छ यहाँ। अब यसमा ब्यालेन्स एज पर क्यासबुक भनेर दिएको छ। ब्यालेन्स एज पर क्यासबुक। अब हामीले यसमा चाहिँ फर्म्याट यस्तो हुन्छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको फर्म्याट यस्तो हुन्छ र हामीलाई प्रश्न यसरी दिन्छ एक्जाममा। यसरी दिएको एक्जाम प्रश्नबाट हामीले यसरी चाहिँ पासबुक के अरे ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्नुपर्छ। र अब यसमा चाहिँ हामीलाई के दिन्छ भने कहिले ब्यालेन्स क्यासबुकबाट सुरु गर्ने भनेर दिन्छ, कहिले पासबुकबाट सुरु गर्ने भनेर दिन्छ। यदि यहाँ क्यासबुकबाट सुरु गरेको छ भने लास्टमा हाम्रो क्यासबुकबाट सुरु गरेको छ भने पासबुकको ब्यालेन्स देखिन्छ, निकाल्न सक्छौँ। र यहाँ हामीलाई पासबुक दिएको छ भने क्यासबुकको ब्यालेन्स निकाल्न सक्छौँ। अब लागौँ ब्यालेन्स एज पर क्यासबुक भनेको छ 10,000। यसलाई मैले ब्यालेन्स एज पर क्यासबुक भनेर यहाँ चाहिँ 10,000 राखिदिएको छु। यहाँ डेटहरू दियो भने डेटहरू राख्नुपर्छ, नदिएमा केही पनि राख्नु परेन। अहिलेको प्रश्नमा डेटहरू नदिएको हुनाले राखेको छैन, डेट कोलममा त्यही कुरा राख्नु होला। यहाँ विवरणहरू लेख्ने हो, त्यस्तै गरी यहाँ डिटेल लेख्ने हो र यहाँ अमाउन्ट लेख्ने हो। अब यस पछाडि हामी एडतर्फ लाग्छौँ। एड गर्नको लागि त्यस्ता ट्रान्जेक्सनहरूलाई एड गर्ने जसले क्यासबुकको ब्यालेन्स घटाउँछ तिनलाई जोड्ने। यो फर्मुला हो, क्यासबुकको ब्यालेन्स घटाउने ट्रान्जेक्सनलाई जोडिदिने। अब हेरौँ है त, अब यो ट्रान्जेक्सनले क्यासबुकको ब्यालेन्स घटाउँछ कि बढाउँछ। Cheque issued but not yet presented for payment भनेको चेक हामीले काटेर दियौँ, व्यवसायले भुक्तानी दियो, तर त्यो जसलाई हामीले भुक्तानी दिएको थियो उसले चाहिँ ब्याङ्कमा गएर चेक साटेको छैन। भन्नुको अर्थ के भयो भने व्यवसायबाट चेक काटेर दिएपछि पैसा घट्यो, क्यासबुकको ब्यालेन्स घट्यो, तर पासबुकको ब्यालेन्स घटेको छैन, किनभने त्यो चेक साटिएको छैन। त्यसैले के भयो, क्यासबुकको ब्यालेन्स घट्यो नि अहिले त, क्यासबुकको ब्यालेन्स घटाउने आइटमलाई जोड दिनु पर्यो। कुन बेला? ब्यालेन्स एज पर क्यासबुक भनेर क्यासबुकबाट स्टार्ट गरेको बेला। अब हेर्नुहोस् त, त्यसैले यहाँ मैले एड गरिदिएँ, cheque issued but not yet presented for payment भनेर लेखियो। कति? 1500। यहाँ एमाउन्ट चाहिँ लेखेको छ 15,000, 1500। त्यस्तै गरी अर्को इन्ट्री हेरौँ, cheques deposited but not yet credited by bank. Cheque चाहिँ हामीले क्यासबुकमा डिपोजिट गरेर डिपोजिटको लागि चाहिँ ब्याङ्कमा पठाइयो, तर ब्याङ्कले हाम्रो पासबुकमा क्रेडिट गरिदिइसकेका छैन। भन्नुको अर्थ क्यासबुकको ब्यालेन्स बढ्यो तर क्यासबुकको ब्यालेन्स पासबुकको ब्यालेन्स चाहिँ बढ्न पाएन। क्यासबुकमा बढ्यो, पासबुकको बढेन, भन्नुको अर्थ घट्यो, घटे सरह भयो। त्यस कारणले क्यासबुकको ब्यालेन्सलाई यसले के गर्यो, बढायो, बढाएको हुनाले यसलाई घटाउनु पर्यो, त्यसैले यहाँ घटाउने आइटममा लगेर राखियो। त्यस्तै गरी अर्को हेरौँ, bank charges debited by the bank Rs 50। ब्याङ्कले 50 रुपियाँ ब्याङ्क चार्ज लगाइदियो, डेबिट गरिदियो हाम्रो खाता। अघि नै मैले भनिसकेको छु, यदि पासबुकमा डेबिट गरिन्छ भने हाम्रो अमाउन्ट घट्छ, खाताबाट रकम घट्छ। त्यस कारणले अब के भयो, पासबुकको ब्यालेन्स घट्यो तर क्यासबुकको ब्यालेन्स बढी नै भयो। त्यसैले क्यासबुकको ब्यालेन्सलाई यसले बढायो, बढाएको हुनाले यसलाई लेसमा लगेर राखियो।
अब अर्को हेरौँ, direct deposited by customer Rs 500। कस्टमरले 500 रुपिज डाइरेक्ट लगेर डिपोजिट गरिदिए। अब डाइरेक्ट लगेर डिपोजिट गरिसके पछाडि के भयो त भन्दाखेरि पासबुकको ब्यालेन्स बढ्यो तर क्यासबुकको ब्यालेन्स चाहिँ बढेन अथवा घट्यो। क्यासबुकको ब्यालेन्स घटेको हुनाले के भयो त भन्दाखेरि हामीले चाहिँ डाइरेक्ट डिपोजिटेड बाई कस्टमर भनेर यहाँ ल्याएर 500 रुपियाँ राख्यौँ। त्यस्तै गरी standing order payment credited by bank भनेको छ। ब्याङ्कले चाहिँ के गर्यो त भन्दा सरी यहाँ रहेछ इन्ट्रेस्ट क्रेडिटेड बाई ब्याङ्क भनेपछि ब्याङ्कले इन्ट्रेस्ट क्रेडिट गरिदिनु भनेको हाम्रो पासबुकको ब्यालेन्स बढ्ने हो। जब पासबुकमा क्रेडिट हुन्छ एमाउन्ट बढ्छ। पासबुकको ब्यालेन्स बढ्यो तर क्यासबुकको ब्यालेन्स बढ्न पाएन। क्यासबुकको ब्यालेन्स नबढेको हुनाले क्यासबुकलाई घटायो यसले, त्यसैले इन्ट्रेस्ट क्रेडिटेड बाई ब्याङ्क 100लाई हामीले यहाँ ल्याएर राख्यौँ। अब त्यस्तै गरेर डिसअनर अफ चेक 300 भनेको छ। चेक डिसअनर भयो भन्नुको अर्थ ब्याङ्कले चाहिँ त्यसलाई साट दिएन, नसाटेपछि के भयो, क्यासबुकको ब्यालेन्स घट्यो तर पासबुकको ब्यालेन्स घटेन। त्यस कारणले गर्दाखेरि यसलाई के गर्नु पर्यो, क्यासबुकको ब्यालेन्स यसले बढाएको हुनाले घटाउनेमा ल्याएर राखिएको। अनि स्ट्यान्डिङ अर्डरबाट पेमेन्ट गर्नुपर्ने थियो, पेमेन्ट गरिदियो ब्याङ्कले भनेपछि पासबुकको ब्यालेन्स घट्यो तर क्यासबुकको ब्यालेन्स घटेन, किनभने ब्याङ्कले सिधै तिर्दियो। तिर्ने हाम्रो इन्सुरेन्स तिर्ने चलन रहेछ, ब्याङ्कले तिर्दियो। अब त्यसको रेकर्ड चाहिँ क्यासबुकमा हुनुपर्ने थियो, भएको छैन। त्यस कारणले गर्दाखेरि यसले क्यासबुकको ब्यालेन्स घटायो, क्यासबुकको ब्यालेन्स बढायो, बढाएको हुनाले हामीले घटाउनेमा राखियो। यसरी यो सबै आइटमहरूलाई जोडेर यहाँ राख्ने, अनि यो सबै आइटमहरूलाई जोडेर यहाँ राख्ने, यसमा यो जोड्ने, यसमा यो जोडिसकेपछि यो घटाउँदा जे आउँछ त्यो हाम्रो, यसमा यो जोड्दाखेरि जे आउँछ त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि balance as per cash book भनेर चाहिँ देखिन्छ। Balance as per cash book भनेर यति आयो, यसमा यो जोडेर यो घटाउँदा यति आउँछ। यसरी चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि पासबुक ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्न सक्छौँ। यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। हेरिसकेपछि सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला। यदि केही सुझावहरू दिनुपर्ने छ भने कृपया कमेन्टमा लेख्नुहोला। सेयर र सब्सक्राइब गर्न अवश्य पनि नबिर्सनुहोला। धन्यवाद।